माथिबाट आएको छ, कान्लाबाट, माथिल्लो कान्लाबाट आएको देखेको थिएँ मैले त फोटोमा त।
हजुर। यहाँ चाहिँ घर थियो हजुर, यो चाहिँ भाँडाहरू सब भित्रै छ, केही भित्रै भएको छैन।
यहाँनिर किचन थियो।
उयो माथि चाहिँ मेरो।
किचन चाहिँ यहाँ एट्याच, तिम्रो एट्याच चाहिँ यहाँनिर टाँसेको।
हजुर, यहाँ थियो कि छैन, भाँडाहरू सब। हजुर, मरेछ। ठुलो।
हल्लिन्छ नि।
यहाँ चाहिँ के थियो?
हजुर, किचन थियो सर यो।
ए
भाँडाहरू केही झिक्नै भएको छैन। हजुर, यहाँसम्म थियो हेर्नुहोस् न।
केराकै।
पञ्चायतको राम्रो थियो।
यो माथि यो नेभाराको माथि।
पञ्चायतले के भन्यो?
यो घरहरू त पुरा।
ठाडो गएकोलाई त्यो काट्यो भने चाहिँ तपाईँको तेर्सो जान्छ हो।
निकाल्नुपर्छ, पछि तिनवटा दिइराख न। यहाँ त्यो तपाईँले गर्दा न दिनुहोस्। यता दुइटा हो, दुइटा, तिनवटा, तिनवटा।
तिनवटा यता हौ अब।
यो चाहिँ यहाँ उहाँहरूलाई दिइराखेको, त्यो चाहिँ तपाईँहरूलाई जेबी दाजु होइन, तिनवटा यहाँ दिइराख्नु।
यहाँ।
यहीँ हो।
दुइटा दिउँ न, यहाँ दुइटा दिउँ। दुइटा लानुभयो त। उहाँ हो।
अरू जग्गा पनि मागिरहेको छ, सबैलाई पुऱ्याउनु पर्यो।
तपाईँको एरियामा त अहिले यत्रो ठुलो पहिरो हामीले कभर गऱ्यौँ होइन, त्यसमा त्यो उयसमा आएको छ हो।
अब तपाईँहरूकोमा हामीले कालो पनि दियौँ, यो पनि दियौँ होइन। के लु त्यो पनि बाढीले नै अरूलाई। ल जेबी दाजु, ठिकै छ।
हुन्छ।
अब हाम्रो पनि ए लु
हामी हाम्रो उयसमा रिसिभ भइहाल्छ यो चाहिँ।
फुपू एकैछिन ल, असोसासी पक्रिँदै गरौँ न हुन्छ। एउटा के अरे त्यो एउटा जे बाइक बिग्रेछ कि खिच फोटो मात्रै त होला होइन, एउटा त्यो बाइक ठोकेछ कि त्यो पर।
फोटो मात्रै हो। फोटो मात्रै। ल भयो भयो। यो तामाङले भन्नुभयो।
किरण तामाङ।
नमस्कार, जय गोर्खा। आज जेएनएलएफ सेन्ट्रल डिजास्टर म्यानेजमेन्ट कमिटीको तर्फबाट हामी यहाँ आज सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत लामे शाखामा आज हामी आयौँ। यहाँ किरण तामाङज्यूको हिजो राति एकदमै यो जुन पानी पर्यो त्यसले गर्दा एकदम डरलाग्दो यहाँ ल्यान्डस्लाइड भएकोले गर्दा उहाँको किचनहरू घरहरू धेरै ड्यामेज भएको हामीले समष्टि अध्यक्ष श्री फुर्तेम्बा भोटियाज्यूकोबाट जानकारी पाएपछि हामी लगत्तै उहाँ समष्टि अध्यक्षको साथमा हामी यहाँ आयौँ र हामीले भिजिट गऱ्यौँ। हेर्दाखेरि यो जुन पहिरो माथिबाट सुरु भएको छ त्यो माथि 3-4 घरबाट घरलाई त्यहाँनिर खतरा हामीले देख्यौँ। साथै यो अब यो घर जुन प्रकारले ड्यामेज भएको छ यसमा जिपी पनि आएछ, तर अझै पनि हामी चाहन्छौँ भिडियोलाई पनि हामी भेट्छौँ र यो भिक्टिम्सले छिटोभन्दा छिटो एउटा सरकारी सहुलियतहरू पाओस् भनेर। र हाम्रो तर्फबाट जुन चाहिँ हाम्रो डिजास्टर म्यानेजमेन्ट कमिटी छ, डिजास्टर म्यानेजमेन्ट कमिटीको तर्फबाट हामीले यहाँनिर अहिले पालहरू लगाएर हामीले यहाँ रिलिफ दिइरहेको छौँ। कतिवटा पालहरू हामीले लगाइदिएको छौँ। यसमा हाम्रो डिजास्टर जुन चाहिँ म्यानेजमेन्ट कमिटी छ यसमा हाम्रो चिफ प्याट्रनहरूले हामीलाई सघाउनु भएको छ, अध्यक्ष मन घिसिङज्यू, दार्जिलिङ एमएलए निरज जिम्बाज्यू, दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यू, उहाँहरू सबैको सहयोगमा आज यो डिजास्टर म्यानेजमेन्ट कमिटी यहाँ आएर हामीले हेल्प गर्नु पायौँ र हामीलाई खुसी छ। र अब अफिसियल जति पनि जे कुरो हुन्छ हामी खोज्ने र जाइदिने बुझिदिने हामी काम गर्नेछौँ।
नमस्कार, म फुर्तेम्बा भुटिया, जिएनएलएफ सुके मानेभन्ज्याङ समष्टि प्रेसिडेन्ट है। र आज लगभग 1 बजेतिर हाम्रो यहाँ लामे बस्ती निवासी किरण भाइको घरमा मोटामोटी यहाँ माथि 200 मिटर जस्तो पहिरो सोतारेर आएर चाहिँ उहाँहरूको यो किचनहरू पूर्ण रूपले ड्यामेज, यो क्षति अलमोस्ट यो इरेजै भएको छ, यो पुरै दबिएको छ है। धन्न उहाँहरूको यो अब आरसिसी वाल थिएछ र उहाँहरूको ज्यानमाल चाहिँ अलिकति ज्यान चाहिँ उहाँहरू अलिकति जोगियो है। र आजको दिन जेएनएलएफ पार्टी अध्यक्षको निर्देशनमा जुन यहाँ वाई लामाज्यूले भन्नुभयो है, डिजास्टर म्यानेजमेन्ट कमिटीले टेम्पोररी रिलिफ दिएको छ। अहिले यो टेम्पोररी रिलिफ हो, यो पार्टीको पक्षबाट जुन पालसाल दिएको छ है। र हामीले जान्नमा आयौँ कि यहाँ जिपीले पनि यहाँ फिल्ड सर्वे गरिसकेको छ। र हामी यो मिडिया मार्फत के जनाउन चाहन्छौँ भने बिचरा हामी त आजको दिनमा घरमा आनन्द सोध्छौँ, तर यो घरमा जो जति यहाँनिर यहाँ र यहाँ माथि दुईटा घर जोडेर लगभग उहाँहरू चार घर परिवार 20-25 जनाको परिवार चाहिँ आज राति खाएर सुतौँ कि नसुतौँ अवस्थामा छ। र यो आजको यो पेन्डेमिकको समयमा भ्याक्सिन पाएको छ कि छैन है, अब यो पहिरो ल्याएर कति बेला घर थिच्ने हो, अब यो परिस्थितिमा हामीले सक्दो यो एउटा टेम्पोररी रिलिफ चाहिँ दिएको छौँ। र हामी प्रशासन पक्षलाई है, यहाँको ब्लकको बिडिओ अफिसर जो अहिले निरन्तर रूपमा उहाँ फिल्डमा उहाँको एक्टिभिटिज एकदमै सराहनीय छ है, र उहाँको पक्षबाट हामी यहाँ चाँडोभन्दा चाँडो एउटा प्रोटेक्सन हाम्रो यहाँ आजको भ्रमणमा हामीले एउटा प्रोटेक्सन चाहिँ एकदमै जरुरी देख्यौँ। र प्रशासनको यो एडमिनिस्ट्रेसनको पक्षबाट अझै उहाँहरूको टेक्निकल टिम आएर यहाँ चाँडोभन्दा चाँडो यो असार अहिले सकेको पनि छैन, साउन भदौ डल्लै छ, र चाँडोभन्दा चाँडो आएर यहाँ फिल्ड सर्वे गरेर यहाँ माथिल्लो घरलाई प्रोटेक्सन हुने गरी र यो घरलाई पनि प्रोटेक्सन हुने चाहिँ एकदमै इमर्जेन्सी वालको खाँचो चाहिँ हामीले देख्यौँ। तैपनि हामीभन्दा अझै विशेष उहाँ प्रशासन पक्ष उहाँहरू अझै धेरै उहाँहरूको पक्षमा अब फन्डहरू के कस्तो उपलब्ध छ है, र हामी पार्टी पक्षबाट र यहाँ भिक्टिम पक्षबाट चाहिँ एकदमै चाँडोभन्दा चाँडो यो घरको मान्छेले पनि यो पेन्डेमिकको समयमा भ्याक्सिन पनि पूर्ण रूपले पाएको छैन है, र अब राति खाएर सुतौँ कि नसुतौँ अवस्था छ। उहाँहरूलाई छिट्टो यो मानसिक जुन तनाव छ, जुन यो प्राकृतिक उहाँहरूलाई प्रकोप त परिआयो, त्यही माथि उहाँहरूको जुन मानसिक तनाव, राति सुत्नु नसुत्नु उहाँहरूको जुन यो अवस्था छ, यो अवस्थाबाट प्रशासनले चाँडै निकालिदिनुहुन्छ भने हामी समग्र यो समष्टि क्षेत्रको तर्फबाट साथै यो आज यो भिक्टिम पक्षको घरबाट हामी प्रशासनलाई एवं सरकारलाई हामी निवेदन गर्दछौँ अनि चाँडोभन्दा चाँडो यस कार्य कार्यान्वयन हुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
ओके। नमस्कार, म रङ्बुल धोत्रे रङ्बुल समष्टिको अध्यक्ष सन्तोष सुब्बा। विशेष गरी आज रातिको अविरल वर्षाले अब हाम्रो समष्टिमा धेरै क्षति भएको हुनाले मैले हाम्रा सेन्ट्रल कमिटी प्रेसिडेन्ट सेक्रेटरीलाई यो डिजास्टर म्यानेजमेन्ट जिएनएलएफ कमिटीलाई मैले एउटा पत्राचार गरी तर्पोलिनको निम्ति मैले उहाँलाई एउटा बिन्ती चढाएको थिएँ। सो अनुरूप उहाँहरूले मलाई अहिले हालै बाटैमा तपाईँको उहाँहरू सुके जानु हुँदै रहेछ र उहाँहरूले मलाई अहिले यहीँ कुम भन्ज्याङमा मलाई 33वटा तारपोलिन चाहिँ हस्तान्तरण गरिदिनु भएको छ। त्यो चाहिँ मैले डिजास्टर म्यानेजमेन्ट दार्जिलिङ डिस्ट्रिक्ट कमिटीकोबाट मैले आज हाम्रो वाइलामा भाइको तर्फबाट अनि सुवर्ण यहाँनिर जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले मलाई तारपोलिन 33वटा दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु हाम्रो समष्टिको तर्फबाट। धन्यवाद।